Hello guys, welcome back to my channel. So if you are new to my channel, please subscribe गर्नुहोस् हैन। नयाँ नयाँ कन्टेन्ट हालिरहेको हुन्छु हजुरकै कमेन्टमाथि हैन। कुनै इन्फर्मेसन चाहियो भनेपछि हैन कमेन्ट गर्नुहोस्। मैले चाहिँ नि त्यही इन्फर्मेसनको बारेमा खोजेर मैले हजुरलाई भिडियो सुरु हाल्दै गर्छु। सो बवाल छ गाइस आजको भिडियो चाहिँ नि। आज मैले रेसिडेन्सियल फिस्कल भन्ने हैन, त्यो अनाफमा गएर बुझाउनु पर्छ, त्यसको बारेमा भनिरहेको छु। सो पुरा भिडियो हेर्नुहोस् अनि लाइक सेयर सब्सक्राइब गर्नुहोस्। सो यस्तो छ गाइस, म चाहिँ नि यो स्ट्याचुको पछाडि, किन भन्दा मैले नयाँ नयाँ कन्टेन्ट हालिरहेको हुन्छु टाइम पाएको बेलामा, अनि मेरो वर्क हैन कामको बारेमा हरेक चिज हालेको हुन्छु गाइस। सो हजुरले पनि इन्फर्मेसन पाउनुहुन्छ हैन। अब हजुरलाई कुनै इन्फर्मेसन चाहियो भनेपछि कमेन्ट गर्नुहोस्। म चाहिँ नि त्यस्तो फेक कुराहरू हाल्दैन हैन, जे हो रियालिटी छ म त्यही हाल्छु हैन। समर सुरु हुन लागिसक्यो गाइस, अब अर्को महिनादेखि समर सुरु हुन्छ। सो बिजी डेज हैन। अब हामी काम गर्ने भनेको यहाँ चाहिँ नि गर्मी सिजनमा हो, सो ब्ल्याक सीमा हैन गाइस। सो यस्तो छ, समरको टाइममा टाइम पाइँदैन हैन, 13-14 घन्टा काम गरिन्छ हैन, तलब पनि राम्रै हुन्छ समरमा, अफ सिजनमा अब घटेर आउँछ हैन। समरमा चाहिँ नि अब डबल स्यालेरी हुन्छ भनौँ न। सो त्यही हो गाइस, काम चाहिँ नि दह्रो गर्नुपर्छ। सो गाइस यस्तो हुन्छ डकुमेन्ट्स हैन, त्यो अनाफमा गएर सबमिट गर्नुपर्छ। सो मैले चाहिँ नि अब सबमिट गरिसकेको छु। सो हजुरलाई जस्ट देखाउनको लागि हैन एउटा एक्स्ट्रा पेपर राखेको थिएँ, जस्तो कि ब्याङ्क एकाउन्ट खोल्दा बित्तिकै हैन त्यहाँ चाहिँ आजभोलि ब्याङ्कमा चाहिँ यस्तो माग्छ हैन। हजुरले यस्तो फिलअप गर्नुपर्छ, इङ्ग्लिसमा र उसमा हुन्छ रोमानियन ल्याङ्ग्वेजमा। सो के के डकुमेन्ट्स चाहिन्छ भन्नाले अब जस्तो कि हजुरको पासपोर्टको फोटोकपी, त्यसपछि हजुरको TRC card. So TRC card भनेको हजुरसँग जतिवटा छ हैन सुरुबाट आएको, अनि रिसेन्ट चाहिने, अनि त्यसपछि हजुरको बस्ने ठाउँ, अनि त्यसपछि हजुरको कन्ट्र्याक्ट पेपर, यति चाहिन्छ गाइस। यहाँ देख्न सक्नुहुन्छ होला, यहाँ पनि लेखेको छ। यही हो गाइस, यस्तो डकुमेन्ट्स चाहिन्छ। अनि यो चाहिँ नि ल्याएर हजुरले अनाफमा गएर सबमिट गर्नुपर्छ। अनि त्यसपछि हजुरलाई रेसिडेन्सियल फिस्कल भन्ने एउटा दिन्छ। सो रेसिडेन्सियल फिस्कल भन्ने दिन्छ होइन गाइस, त्यो ल्याएर हजुरले चाहिँ नि एउटा सेम पेपर जस्तै हुन्छ। पेपरमा अब हजुरको A to Z हुन्छ होइन, ट्याक्स भरेको A to Z होइन। अनि त्यसपछि त्यो लगेर हजुरले ब्याङ्कमा चाहिँ नि सबमिट गर्नुपर्छ। अनि सबमिट गरिसकेपछि अब त्यस्तो त केही होइन होइन, अब तिनीहरूलाई चाहिन्छ, 3 महिनासम्म टाइम दिन्छ ब्याङ्कले पनि होइन। खास भनेको मेरो BCR हो, जर्ज ब्याङ्क भनौँ न, अब त्यसमा चाहिँ नि मागेको थियो। सो यही हो गाइस, यही भन्दै thank you so much for watching. So guys finally चाहिँ नि अनाफमा चाहिँ नि सबमिट भयो डकुमेन्ट्स। सो गाइस पछाडि भएको बिल्डिङ त्यही हो। सो अहिले चाहिँ नि यसो बिचतिर घुम्न जाऊँ भनेर गाइस, सो अलोन होइन, एक्लै छु। सो म आएको चाहिँ नि एफोरी सुद भन्ने ठाउँमा हो, जस्तो कि हाम्रो ब्रान्च यतै छ। ओ गाइस कति क्युट कुकुरको बच्चा मेरो गाइस, बाटोमा छ, अलि डेन्जर हो गाइस, यस्तो बाटोमा साइडमा राख्नु पर्यो।